सामाजिक सञ्जालको ट्रेन्डिङमा #NoNotAgain अभियान चल्दै। निर्वाचन आयोगले भन्यो उम्मेद्वार विरुद्ध दुष्प्रचार गर्न पाइन्न। नो not अगेनका युवाको भनाई सञ्जालभरि फैलिसक्यो, अब कसलाई समाउने। महोत्तरीको पररियामा हिन्दू समुदाय र मुसलमान समुदाय बीच भएको घटनाको छानबिन गर्न समिति गठन। दार्चुलामा भारतीयले गरेको विस्फोटबाट उछुटिएको ढुङ्गा लागेर नेपाली बालकको मृत्यु, यथार्थ छानबिन गर्न मन्त्रीको निर्देशन। बारामा महिलालाई आक्रमण गर्ने जङ्गली हात्तीको दारा काटियो। मध्य प्रदेश लगायत देशका विभिन्न ठाउँमा छठ पर्वको भव्य तयारी। यस वर्ष रानी पोखरीमा छठ मनाउन नपाइने। एमालेको इज्जतका लागि पनि राजेन्द्र लिङ्गदेनलाई जिताउनु पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली। धादिङबाट प्रचण्डको भनाई गठबन्धनले नजिते देश हार्छ, राजावादी र विखण्डनकारीले जित्छन्। अमेरिकी ऱ्यापर स्नुप डगले सेयर गरे नेपाली बालिकाको डान्स भिडियो। यो हप्ता टुट्दै दोहोरी गायिका बबिता बानिया जेरी र शङ्कर छेत्रीको सम्बन्ध, यसबारेमा विशेष अपडेट आजको समाचारमा हेर्नुहोस्। 18 ब्याङ्कको आधार दर दोहोरो अङ्कमा, कुन ब्याङ्कको कति प्रतिशत पुग्यो आधार दर, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। पाकिस्तानमा भेटियो संसारकै पुरानो बौद्ध मन्दिर। 2035देखि पेट्रोल र डिजेल कार प्रतिबन्धको प्रस्ताव EU द्वारा पारित। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज चाडबाडको समयमा खाइएको चिल्लो चाप्लो खानाले पेट ढुस्स भएको छ भने यसको घरेलु उपचार के छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 12 गते शनिबार, इस्वी सम्वत 2022 अक्टोबर 29 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ। पछिल्लो समय नो not again ट्रेन्डिङमा चलिरहेका बेला निर्वाचन आयोगको विज्ञप्ति सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वार विरुद्ध सामाजिक सञ्जालबाट सङ्गठित रूपमा मिथ्या सूचना र दुष्प्रचार गर्न नपाइने बताएको छ। आयोगले शुक्रबार एक सूचना जारी गरी सामाजिक सञ्जालमा भइरहेको गतिविधिको नियमन भइरहेको बताएको छ। आयोगले सर्वसाधारण मतदाताले आफ्नो सामाजिक सञ्जालबाट दल र उम्मेद्वारका पक्ष र विपक्षमा अभिव्यक्ति दिन पाउने तर सङ्गठित रूपमा दुष्प्रचार गर्न नपाइने बताएको छ। सङ्गठित रूपबाट सञ्चालित सामाजिक सञ्जाल प्रयोगकर्ताबाट फेसबुक पेज र ग्रुपहरूबाट दल तथा उम्मेद्वारका विषयमा मिथ्या सूचना, दुष्प्रचार र दोषपूर्ण अभिव्यक्ति श्रव्य दृश्य सामग्री प्रकाशन गर्नु अन्तर्राष्ट्रिय मूल्य, मान्यता, प्रचलित कानुन र निर्वाचन आचार संहिता प्रतिकूल छ, आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभएको छ। आयोगले पहिचान नखुलेका निहित राजनीतिक उद्देश्यबाट प्रेरित भई निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने उद्देश्यले फेसबुक पेज र ग्रुपहरू सञ्चालन भइरहेको बताएको छ। त्यस्ता पेज र ग्रुपहरू कसले सञ्चालन गरेको हो भन्ने नखुलाई अज्ञात नामबाट राजनीतिक दल र उम्मेद्वारका विरुद्ध दिइने अवाञ्छित, अनावश्यक र असामाजिक रूपमा प्रस्तुत गरिएका अभिव्यक्तिले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनमा व्यवधान खडा हुने ठानी यस विषयमा गम्भीर रूपमा नियमन भइरहेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभएको छ। आयोगले सामाजिक सदाचारमा खलल पार्न सक्ने, भेदभाव र दुष्प्रचारलाई प्रोत्साहन गर्ने, एकअर्कालाई गाली बेइज्जती गर्ने, सामाजिक र सार्वजनिक शिष्टाचार तथा नैतिकताको प्रतिकूल हुने किसिमका शब्द शैलीलाई मात्र निरुत्साहित गर्न खोजिएको प्रष्टीकरण दिएको छ। ट्विटरको ट्रेन्डिङमा आएको छ #NoNotAgain। 3 महिना पहिले मात्र फेसबुक र ट्विटरमा सुरु भएको नो not again group र पेज बन्द गर्न निर्वाचन आयोगले निर्देशन दिएपछि सामाजिक सञ्जाल नो not अगेनमय भएको छ। आफ्नो अभियानले धेरै चर्चा नपाएपछि बीचमा करिब सुस्ताएको यो अभियानलाई चर्चाको चुलीमा ल्याउन भने निर्वाचन आयोग स्वयंले सघाएको जस्तो देखिन्छ। खासमा आयोगले चाहेको थियो प्रतिबन्ध लगाउन। 8 कार्तिकमा निर्वाचन आयोगले नो not अगेनमाथि विद्युतीय कारोबार ऐन, निर्वाचन कसुर तथा सजाय ऐन र निर्वाचन आचार संहिताको लौरो चलाउने चेतावनी दियो। नतिजा उल्टो भयो। आयोगको चेतावनीको जवाफमा सामाजिक सञ्जाल प्रयोगकर्ताले नो not अगेनलाई ट्रेन्डिङमा पुर्याए। आयोगको चेतावनी आउनु पहिले नै नो not अगेनले प्रहरीको साइबर ब्युरोबाट चेतावनी पाइसकेको थियो। आफ्नो मानमर्दन भएको भन्दै ऊर्जा मन्त्री पम्फा भूषालले नो not again विरुद्ध साइबर ब्युरोमा उजुरी दिनुभएको थियो। उम्मेदवारी मनोनयन भएको पछिल्लो दिन 24 असोजमा साइबर ब्युरोले नो not अगेनलाई म्यासेज पठाउँदै नो not again बन्द गर्न चेतावनी दिएको थियो। साइबर ब्युरोको चेतावनीपछि झन सक्रिय भयो। मन्त्रीले नै उजुरी दिएपछि हामी बढ्ता सक्रिय भयौँ। पाटनमा भेटिएका नो not again चलाउने एक युवकले अनलाइन खबरसँग भने, बारम्बार संसदमा पुगेर भइसकेका नेताहरूलाई 4 मङ्सिरको चुनावबाट ससम्मान विदा गरौं भन्ने आशयसहित सुरु भएको यो अभियान फेसबुक, ट्विटर, इन्स्टाग्राम र टिकटकमा सक्रिय छ। आयोगको चेतावनीपछि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको नो not अगेनका फेसबुक page, Twitter handle कसले चलाउँछ भन्ने धेरैलाई थाहा छैन। फेसबुक, ट्विटर, टिकटक र इन्स्टाग्राम नो not again नामका पेज र ह्यान्डल चलाइरहेका एक युवासँग अनलाइन पत्रिका अनलाइन खबरले भेटेको छ। ललितपुरको पाटनमा भेटिएका ती युवकले आफ्नो परिचय भने खुलाउन चाहेनन्। कारणमा उनले भने, हामीले जनताको आवाज बोलेका छौँ, जनताको कुनै पनि निश्चित अनुहार हुँदैन। उनले भने, असुरक्षाका कारण खुल्न सकेनौँ। उनी एक्लै देखिए पनि हामी भनिरहेका छन्। नो not अगेनका सबै ह्यान्डलर मैले चलाइरहेको छु। कन्टेन्ट बनाउन र पोस्टर बनाउन र सूचना दिन साथीहरूले सहयोग गर्नुहुन्छ। हामी भन्नुको कारण उनले खुलाए। सामाजिक सञ्जालमा धेरैजनाले नो not अगेनको समर्थन गरेको उदाहरण दिँदै ती युवक भन्छन्, बादशाह नाङ्गै छन् भनेर सबैलाई थाहा छ, बोल्ने हिम्मत कसैले गर्दैन। हामीले यति सानो हिम्मत गरेका हौँ। हामीले हिम्मत गरेपछि सबैले भने बादशाह त नाङ्गै छन्। नो not again चलाउनेहरू आयोगको कानुनी डन्डासँग नभई दलका कार्यकर्तासँग भने असुरक्षित महसुस गरिरहेका छन्। भन्छन्, आयोगको विज्ञप्ति र कानुनी धम्कीसँग डर होइन, परिचय खोल्दा दल र नेताका अन्धभक्त कार्यकर्ताहरूसँग असुरक्षित होइन्छ कि भन्ने डरले हो, तर आवश्यक पर्दा आफ्नो परिचय खोल्न भने तयार रहेको सुनाए। आफू कुनै पनि राजनैतिक दल र विचारसँग नजोडिएको बताउने ती युवाले नो not again Nepal र नेपाल बाहिरबाट सक्रिय रहेको बताए। यो समूहमा 25 देखि 30 वर्षका युवाहरू सामेल छन्। केही साथी यतै छन्, केही बाहिर छन्, तर हाम्रा सबै पेज ह्यान्डल सबै नेपालबाटै चल्छन्, पाटनमा भेटिएका ती युवकले भने। आयोगको चेतावनीपछि नो not अगेनलाई धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताले समर्थन मात्र गरेका छैनन्, यस्तो कन्टेन्ट बनाउनुहोस् भन्दै सुझाव पनि दिइरहेका छन्। नेपालभरबाट आफ्नो क्षेत्रमा बारम्बार उम्मेद्वार भएका नेताहरूको फोटो पठाएर नो not again भनिरहेका छन्। हौसिँदै नो not अगेनका एडमिनले अनलाइन खबरसँग भनेका छन्। राजनीति, संसद र सत्ता दलका केही नेताको पोल्टाको सम्पत्ति जस्तो भएको भन्दै आक्रोशित सुनिने नो not अगेनका अभियन्ताहरू आफूले कुनै पनि दल र उम्मेद्वारलाई समर्थन नगरेको बताएका छन्। भन्छन्, हामीले कसैलाई समर्थन गरेका छैनौँ। हामीले सत्ता र शक्तिमा पुगेर बारम्बार परीक्षण भएर फेल भइसकेका नेतालाई ससम्मान विदा गरौँ मात्र भनेका हौँ। किनभने यी नेता नै बारम्बार संसदमा पुगेका कारण अरूले मौका पाएनन्। राजनीति यी नेताको मात्र पेवा हो, उनले प्रश्न गरे। सीमित नेताको सिन्डिकेट जस्तो बनेको राजनीतिबाट मुक्ति खोज्ने प्रयासको परिणाम हो नो not again. प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओलीलाई चुनावमा हराउ भनिएको यो अभियान अहिले भने दुई वा दुई पटक भन्दा बढी संसदमा पुगेका मान्छेलाई चुनावबाट विदा गरौँ भनिरहेको छ। बारम्बार तिनै नेता संसदमा आउँदा दलित, महिला, आदिवासी, जनजाति लगायत अन्य समुदायका मान्छेले मौका नपाएको उनीहरूको भनाइ छ। श्रीमानको पहुँचकै आधारमा समानुपातिक सांसद बन्ने, दलित, जनजाति, आदिवासी, महिला र अरू समुदायका मान्छेलाई राजनीतिमा आउने मौका नै नदिने यो राजनीतिक सिन्डिकेट तोडौँ भनेर आग्रह गरेका हौँ, उनले आक्रोशित हुँदै भने। नो not अगेनले नेवारी, तामाङ, डोटेली, भोजपुरी, राजवंशी लगायतका विभिन्न भाषामा पनि पोस्टर बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिरहेको छ। सामाजिक सञ्जालमा नो not again चलाउने अभियान विभिन्न पेसामा आबद्ध छन्। आफ्नो पेसाबाट केही समय छुटाएर यो अभियान सामाजिक सञ्जालमा चर्चित भएपछि अहिले यस्तै नामका धेरै पेज, ग्रुप र ह्यान्डल सामाजिक सञ्जालमा प्रशस्त खोलिएका छन्। जनताले अनुमोदन गर्न पठाएका नेताले अपेक्षा अनुसार काम नगरेपछि विरोध गर्न पाउनु आफ्नो अधिकार भएको बताउँदै उनीहरूले 24 असोजमा साइबर ब्युरोलाई मन्त्री भूषालको उजुरीको जवाब पठाएका थिए। ब्युरोलाई पठाएको जवाबमा उनीहरूले लेखेका छन्, युवाहरूको भविष्यका बारेमा हामी चिन्तित हुँदै पटक पटक जनमतबाट अनुमोदित भएर काम नगरेका सांसद मन्त्रीहरू विरुद्ध चाहिँ हामी लागिरहेका हौँ। मङ्सिर 4 मा हुने चुनावमा असल उम्मेद्वार चुनौँ भनेर भन्न खोजेका हौँ। हाम्रा प्रतिनिधिले हाम्रो चाहना अनुरूप काम नगरेपछि शालीन र सभ्य भाषामा विरोध गर्न पाउनु हाम्रो अधिकार हो। आयोगको चेतावनीहरूलाई पनि उनीहरूले यस्तै जवाब फर्काएका छन्। उनीहरू भन्छन्, देशको चरम दुरवस्था, बेरोजगारी, बढ्दो महँगी र भ्रष्टाचारले हामी जनता कुनै न कुनै रूपमा सताइएका छौँ। देशले विभिन्न राजनीतिक आन्दोलन र परिघटनाहरू पार गरेपछि पनि विकासको स्थायित्व नहुनुको मुख्य कारण पटक पटक एउटै व्यक्ति निर्वाचित भइरहनु, पार्टी राजनीति र पदीय सवालमा पनि युवाहरू सधैँ पछि पर्नुको कारण यो नै हो भन्ने महसुस भएपछि हामीले शालीन ढङ्गमा नागरिक हुनुको नाताले विरोध जनाएको मात्र हो। हाम्रो अभियानले यही व्यक्तिलाई भोट हाल्नुपर्छ भनेर कदापि भनेको छैन, बरु पुराना नेताहरूलाई हटाउँ र नयाँलाई मौका दिउँ भन्न खोजेको हो। नयाँ अनुहार भनेर आफूले दल र दल बाहिरका उम्मेद्वारको भने समर्थन नगरेको उनीहरूको भनाइ छ। नो not अगेनको एउटा पोस्टरमा लेखिएको छ, यसपटक टिकटको नोट, तपाईहरूलाई बिदा दिन जनताको भोट, उमेर पुग्यो डाँडा पारी, सुम्पिनुहोस् अरूलाई जिम्मेवारी। नो not अगेनलाई उनीहरूले राइट टु नो भोट अर्थात् भोट हाल्दिन भन्न पाउने अधिकारका रूपमा पनि अर्थाएका छन्। सर्वोच्च अदालतले 21 पुस 2070 नेपाल सरकार, निर्वाचन आयोग, संसदका नाममा आगामी चुनावमा कानुन बनाएर राइट टु नो भोटको व्यवस्था गर्न निर्देशनात्मक आदेश दिएको थियो। सर्वोच्चले 2070 पछि हुने सबै तहका निर्वाचनमा नो भोट जाहेर गर्ने गरी निर्वाचन प्रक्रियामा व्यवस्था गर्न सरकार र निर्वाचन आयोगका नाममा निर्देशनात्मक आदेश दिएको थियो। तर सरकारले भने सर्वोच्चको आदेश अहिलेसम्म कार्यान्वयन गरेको छैन। आयोगको चेतावनीले उनीहरू झनै हौसिएका छन्। हाम्रो उद्देश्य नै नेताहरूसम्म उनीहरूप्रति जनताको वितृष्णा पुर्याउनु थियो। आयोगको विज्ञप्तिले हाम्रो आवाज बलियो भएको छ। उनीहरूको मनमुटुमा ढ्याङ्ग्रो बजेछ, त्रसित भएछन्। उत्साहित हुँदै उनले सुनाए, नेताहरू र निर्वाचन आयोग डराएको देखेर खुसी लाग्यो। साइबर ब्युरो लगाएर केही गर्न नसकेपछि निर्वाचन आयोग मार्फत उनीहरूले नो not अगेनलाई धम्काउन खोजेको उनीहरूको बुझाइ छ। सुरुमा साइबर ब्युरोको डर देखाए, अहिले आयोगको डर देखाउँदैछन्। उनी भन्छन्, यस्तै डर देखाए वर्षौं सत्ताको स्वाद चाखिरहेका नेताहरूलाई अब सत्ताबाट विस्थापित गर्नुपर्छ। आफ्नो अभियान सबै नेपालीको सामाजिक जागरणको अभियानका रूपमा अर्थाइरहेका उनी भन्छन्, पटक पटक सत्ता र शक्तिको आडमा जनताको भविष्यमाथि खेलवाड गरिरहेका अनुहारलाई हामी प्रष्ट चिन्छौँ र यसपटक उहाँहरूलाई हृदयबाटै फुलको थुङ्गा थमाउँदै ब्यालेट बक्समा मत नहाल्ने प्रण गर्दछौँ। पूर्व प्रधानमन्त्री मात्र नभई सत्ता र शक्तिको आडमा जनताको भविष्यमाथि खेलवाड गरिरहेका प्रत्येक उम्मेद्वारलाई आसन्न निर्वाचनबाट ससम्मान विदा गर्नुलाई आफ्नो उद्देश्य बताइरहेका ती युवक भन्छन्, अर्को विकल्प नदिएर बारम्बार आफूले मात्र जितिराख्नुलाई लोकतन्त्र भन्नु लोकतन्त्रमाथिको मजाक मात्र हो। आफ्नो परिचय नखुलाएर डिजिटल प्लेटफर्म मार्फत सामाजिक अभियानमा सामेल हुने चलन संसारभर बढ्दो छ। अज्ञात ह्याकर समूहले नै इराकमा हिजाब विरोधी प्रदर्शन चर्काउन सहयोग गरेको थियो। नो not again चलाइरहेका युवाहरू आफ्नो परिचयभन्दा महत्त्वपूर्ण आफूहरूले उठाएको मुद्दा ठान्छन्। हाम्रो अनुहार र परिचयभन्दा ठुलो कुरा हामीले उठाएको मुद्दा हो। यो मुद्दा हामी एक दुईजनाको मात्र होइन, सम्पूर्ण नेपालीको हो। उनका अनुसार नेताहरूप्रतिको वितृष्णाले नो not again जन्मिएको उनको भनाइ छ। कोरोनाको बेला मन्त्रीको घरमा पाहुना आउँदा हामी उपचार नपाउने, संसद पद गइसक्दा पनि सरकारी गाडी नछाड्ने, नेपालकै नम्बर 1 धनी मान्छे मधेसी कोटामा संसदमा पुग्ने तर जनता भने गरिब भइरहने आक्रोशले जन्माएका वितृष्णाका फेहरिस्तहरू सुनाउँछन् नो not अगेनका एडमिन। नेताहरूको बोली र व्यवहारमा देखिएको विरोधभासले जन्माएको आक्रोश र वितृष्णा धेरै नेपालीको नियति बनेको छ। हो, यही नियति बदलौँ भनेर नो not again भनिरहेका छौँ, उनले सही थापे। कानुनी कारबाही गर्ने निर्वाचन आयोगको चेतावनीलाई चुनौती दिँदै उनी भन्छन्, हामी एक दुईजनालाई समाएर मुद्दा समाप्त हुँदैन। अहिले त सामाजिक सञ्जालभरि नो not again चलेको छ, अब कसलाई समाउने, उनले प्रश्न गरे। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँ माझ प्रस्तुत गरेका छौँ। सरकारले महोत्तरीको भङ्गा नगरपालिका 8 को पररिया टोलमा भएको दुई समुदाय बीचको झडपको घटना छानबिन गर्न समिति गठन गरेको छ। शुक्रबार गृह मन्त्रालयले सहसचिव शिवराम श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उमेशराज जोशी, सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक किशोर प्रधान, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक विष्णुमणि आचार्य र गृह मन्त्रालयका उपसचिव विश्वराज मरासेनी सदस्य रहनु भएको छ। सो समितिलाई एक हप्ताको समय दिएको छ। कार्तिक 10 गते भङ्गा 8 पररिया टोलमा हिन्दू बाहिनी सेना सम्राटबाट छठ पर्वको अवसरमा निकालिएको कलश तथा झण्डा यात्राको क्रममा दुई पक्षबीच झडप भएको थियो। झडपमा 17 जना भन्दा धेरै घाइते भएपछि बिहिबार 4 बजेदेखि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। शुक्रबार बिहान जिल्ला प्रशासन कार्यालयमा भएको सर्वपक्षीय छलफलले 8 बुँदे सहमति गरेको थियो। त्यस्तै सर्वपक्षीय सहमति र गृह मन्त्रालयले छानबिन समिति गठन गरेपछि पररियामा अनिश्चितकालीन कर्फ्यू 18 घण्टापछि शुक्रबार राति 10 बजेबाट हटेको छ। शान्ति सुरक्षाको स्थितिमा सुधार आएकाले राति 10 बजेदेखि कर्फ्यू हटाइएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले बताउनु भएको छ। दार्चुलाको ब्यास नगरपालिका 2 ताम्बुक स्थित भारतमा विस्फोट गरिएको ढुङ्गा उछुटिएर बाटोमा हिँडिरहेका एक बालकको मृत्यु भएको छ। शुक्रबार बिहान तम्बुकबाट घर फर्किने क्रममा बाटोमा हिँडिरहेको अवस्थामा सीमापारीबाट उछुटिएर आएको ढुङ्गा लागेर ब्यास नगरपालिका 2 का हिक्मत महराका 9 वर्षीय छोरा पवन महराको मृत्यु भएको वडाध्यक्ष धीरन सिंह बुढाथोकीले बताउनुभयो। वडाध्यक्ष बुढाथोकीका अनुसार बिहान 9:30 बजीतिर ब्यास गाउँपालिका 2 स्थित ताम्बुक नजिकको थी भन्ने ठाउँबाट दुम्लिङतर्फ आफ्ना बुबा र बहिनीसँगै आइरहेका पवनको सीमापारी भारतबाट आएको ढुङ्गा लागेको थियो। भारत पिथौरागढ जिल्लाको धारचुला अन्तर्गत तावाघाट लिपुलेक सडक खण्डको लिखिमपुरको चट्टानी भूभागमा सडक निर्माण गरिरहेका गर्ग एन्ड गर्ग निर्माण कम्पनीले सीमा क्षेत्रमा कुनै पूर्व सूचना नदिई विस्फोट गराउँदा घटना भएको उनले बताएका छन्। उनका अनुसार पवनसँगै हिँडिरहेकी हिक्मतकी छोरी पारीबाट उचुटिएर आएको ढुङ्गा लागेर घाइते भएकी छन्। दुम्लिङदेखि माथिल्लो क्षेत्रमा भारतीय पक्ष नेपालतर्फको सीमा क्षेत्रमा व्यापक नोक्सान हुने गरी सीमापारी सडक निर्माण गरिरहेको छ। वडाध्यक्ष बुढाथोकीका अनुसार यसअघि भारतीय क्षेत्रमा विस्फोट गराउनु पर्दा सिटी लगाएर सूचना दिँदै पड्काउने गरेका थिए। शुक्रबार भने सिटी नबजाइकन विस्फोट गराउँदा क्षति भएको बुढाथोकीले बताएका छन्। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले दार्चुलाको ब्यास गाउँपालिका 2 का 9 वर्षीय पवन महरा मृत्युको छानबिन गर्न स्थानीय प्रशासनलाई निर्देशन दिनुभएको। साथै उहाँले राहतका लागि पहल सुरु गर्न निर्देशन दिनुभएको छ। महाकालीपारी पिथौरागढ जिल्लाको धारचुला तहसिलमा सडक कटानका क्रममा चट्टान फुटाउन विस्फोट गर्दा उछुटिएको ढुङ्गा लागेर बालकको ज्यान गएको बारे मृतकका परिवारले आफूहरूलाई जानकारी दिएको उहाँले बताउनुभयो। यसको यथार्थ छानबिन गरी तत्काल भारतीय पक्षलाई जानकारी गराउन प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायलाई निर्देशन दिनुभएको छ। यो विषयमा गम्भीर त्रुटि गरेकाले कूटनीतिक माध्यमबाट सरकारलाई क्षतिपूर्तिका लागि माग गरेको मन्त्री बडुले बताउनुभयो। उहाँले भन्नुभयो, गृह र परराष्ट्र मन्त्रालयलाई समेत यस विषयलाई गम्भीरताका साथ लिई राहत र क्षतिपूर्तिका लागि पहल गर्न ध्यानाकर्षण गराइसकेको छु। निर्वाचन आयोगले नेपाली कंग्रेसका काठमाडौँ 4 का उम्मेद्वार गगन थापालाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ। आयोगले पहिलो पटक सोधेको स्पष्टीकरणका बारेमा थापाले सार्वजनिक कार्यक्रम मार्फत दिएको जवाफलाई लिएर पुनः स्पष्टीकरण माग गरिएको आयोगका एक अधिकारीले बताएका छन्। गत हप्ता निशुल्क डेङ्गु परीक्षण तथा परामर्श सेवा लिएर तपाईँहरूको टोलमा आउँदैछौँ भनी सामाजिक सञ्जालमा सूचना राखेको विषयमा थापालाई आयोगले स्पष्टीकरण सोधेको थियो। तर थापाले सो विषयलाई लिएर एक सार्वजनिक कार्यक्रम मार्फत यस्तो गल्ती बारम्बार गर्छु भन्ने अभिव्यक्ति दिएको भन्दै आयोगले पुनः स्पष्टीकरण सोधेको छ। आयोग स्रोतले भन्यो, उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय भइसकेको छ, तत्काल पत्र तयार गर्न पठाउने तयारी छ। बाराको अम्लेखगञ्जमा देखिएको जङ्गली हात्तीको दुवै दारा काटेर जङ्गलमा छाडिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्र सौरा चितवनको प्राविधिक सहयोगमा हात्तीको दुवै दारा काटिएको छ। हात्ती अनियन्त्रित हुँदै गएको र धनजनको थप क्षति पुर्याउन सक्ने भएकाले दारा काटेर जङ्गलमा छाडिएको पर्सा राष्ट्रिय निकुञ्जका कायम बकायम प्रमुख संरक्षण अधिकृत अशोक कुमार रामले जानकारी दिनुभयो। दारा काटिदिएपछि हात्तीहरू अलि कमजोर हुन्छन् र प्राय त्यो ठाउँबाट भाग्ने पनि गर्छन्। उहाँले भन्नुभयो, त्यसैले दारा काटेर जङ्गलमा छाडेका छौँ। उहाँले फर्केर आउन सक्ने भएकाले गस्ती जारी राखिएको बताउनुभयो। काठमाडौँको रानीपोखरीमा छठ मनाउन नपाइने भएको छ। पुनर्निर्माणका क्रममा रानीपोखरीमा तेस्रो चरणमा बनेका पूर्वाधार तथा संरचना हस्तान्तरण नभइसकेकाले काठमाडौँ महानगरपालिकाले जोखिम लिन नचाहेको प्रवक्ता नवीन मानन्दरले बताउनुभयो। 3 चरणमा पुनर्निर्माण गरिएको रानीपोखरीमा तेस्रो चरणमा भएको काम महानगरलाई हस्तान्तरण भइसकेको छैन। मानन्दरले भन्नुभयो, छठ मनाउने क्रममा ती पूर्वाधार भत्किएमा वा बिग्रिएमा त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा उठेकाले रानीपोखरी छठका लागि खुल्ला नगर्ने निर्णय महानगरले गरेको हो। उहाँका अनुसार पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर महानगरलाई हस्तान्तरण भइसके पनि पोखरीको किनारमा बनाइएका शालिग सहितको पार्क र बगैँचा महानगरमा हस्तान्तरण भइसकेको छैन। मन्दिर महानगरलाई हस्तान्तरण भएकै कारण भाइटिकाको दिन मन्दिर खुल्ला गरेर व्यवस्थापनको समन्वयन महानगरले गरेको उहाँले बताउनुभयो। रानीपोखरीमा छठ मनाउन नदिएको भन्दै एक समूहले काठमाडौँ महानगरपालिकाको आलोचना गर्दै आएको छ। तर प्रवक्ता मानन्दरले रानीपोखरीमा छठ मनाउन भनेर नै मेयर बालेन शाह सहितको बैठक बसेको र तयारी पनि गरिएको, तर प्राविधिक समस्या देखिएकाले रानीपोखरी खुल्ला नगर्ने निर्णय गर्नु परेको बताउनु भएको छ। कमल पोखरी सहित महानगरमा रहेका अरू पोखरी तथा खोला नदीमा छठ मनाउन आवश्यक तयारी भइरहेको पनि उहाँले बताउनुभयो। पुनर्निर्माण प्राधिकरणले रानीपोखरी पुनर्निर्माण गरे पनि त्यसको संरक्षणको जिम्मेवारी महानगरपालिकामा रहेको छ। जनकपुर धाम लगायत मिथिला अञ्चलमा आस्थाको महापर्व छठ औपचारिक रूपमा शुक्रबारदेखि सुरु भएको छ। पर्वको पहिलो दिन हिजो नहाय खाए विधि मनाइएको छ। श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्वका लागि जनकपुर धाम लगायत तराई मधेसको विभिन्न स्थानमा अन्तिम तयारी पूरा भएको छ। पश्चिमी वायुको प्रभावका कारण देशभर चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले गत हप्तादेखि देशभर तापक्रम घट्दै गइरहेको बताउनुभयो। पश्चिमबाट हावा चलेको र कहिलेकाहीँ उत्तर पश्चिम बेग हिमालतिरबाट पनि हावा आउने हुँदा चिसो बढेको वरिष्ठ मौसमविद पौडेलले जानकारी दिनुभयो। तुलनात्मक रूपमा यो हप्ता यत्तिकै चिसोको अवस्थामा रहने र तापक्रम निरन्तर नघट्ने बताउनुभयो। यो गर्मी सकिएको र जाडो आउन लागेको अवस्था हो। अहिले नै जाडो पुरै भइसक्यो भन्ने अवस्था त छैन, यद्यपि गत हप्तादेखि नै देशभरको तापक्रम घट्दै गइरहेको छ। उहाँले भन्नुभयो, जुम्ला, जोमसोम, जिरी लगायतको क्षेत्रमा 10 डिग्रीको हाराहारीमा छ रातिको न्यूनतम तापक्रम, जुन जाडो बढाउने तापक्रम हो। काठमाडौँमा पनि 11 डिग्रीको हाराहारीमा तापक्रम पुगेको छ। त्यसैले तापक्रम निरन्तर घटेर चिसो महसुस भइरहेको छ। यो महिनामा पानी पर्ने मौसमी प्रणाली भने नरहेको वरिष्ठ मौसमविद पौडेलले बताउनुभयो। मनसुन सकिएर पोस्ट मनसुनको अवस्था भएकाले बिस्तारै जाडो बढ्दै जानु स्वाभाविक भएको उहाँको भनाइ थियो। अब केही राजनीतिक प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माबीच भद्रपुर विमानस्थलमा जम्काभेट भएको छ। कंग्रेसले आज घोषणापत्र सार्वजनिक गर्दैछ। घोषणापत्र मस्यौदा समितिका संयोजक समेत रहनुभएका महामन्त्री शर्मा झापाबाट काठमाडौँ आउँदै हुनुहुन्थ्यो। एमाले अध्यक्ष ओली भने झापा क्षेत्र नम्बर 3 मा राप्रपासँग मिलेर राखिएको संयुक्त कार्यकर्ता भेलालाई सम्बोधन गर्न झापा पुग्नु भएको थियो। एमाले अध्यक्ष ओलीले यो पटक दुई प्रतिस्पर्धी पार्टीको घोषणापत्र झापाकै नेताहरूले तयार पार्ने भएछन् भनेर ठट्टा गर्नुभएको थियो।
एमालेको घोषणापत्र मस्यौदा समितिका संयोजक अध्यक्ष ओली नै हुनुहुन्छ। शर्माले एमाले कहिले सार्वजनिक गर्दैछ भनेर सोध्नु भएको थियो। ओलीले 15 गते भनेपछि हाम्रो आज नै सार्वजनिक भएपछि तपाईहरुलाई केही मिलाउन सजिलो पो हुने भएछ भन्दै ठट्टा गर्नुभएको थियो। उहाँको बोली भुइँमा झर्न नपाए ओलीले खण्डन गर्नुभयो। हाम्रो प्रेसमा गइसक्यो, नो कपी। ठट्टै ठट्टाका क्रममा दुई नेताबीच संसद विघटन संकल्पका विषयमा समेत कुराकानी भएको शर्मा निकट एक नेताले बताउनुभयो। महामन्त्री शर्माले आफ्नो पार्टीले दलभित्र वा दलहरूको द्वन्द्वका कारण विकल्प रहँदासम्म संसद विघटन नगर्ने प्रतिबद्धता घोषणा गर्न लागेको मात्र सुनाउनु भएन। 5 वर्षका लागि भोट माग्ने भएकाले अरू दलहरूले पनि त्यसो गरे राम्रो हुने बताउनु भएको थियो। उनले भने आफूहरूको घोषणापत्र छपाईका लागि प्रेसमा गइसकेको प्रतिक्रिया दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनले चुनाव नजिते देश हार्ने भन्दै देशलाई जिताउन पनि सबै विगतका तितामिठा त्यागेर एक आपसमा मत दिन गठबन्धन आबद्ध दलका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। चुनावी अभियानका क्रममा निर्वाचन क्षेत्र गोर्खा जाने क्रममा धादिङको सल्यानटारमा आयोजित गठबन्धनको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले वाम लोकतान्त्रिक गठबन्धनले नजिते देश विखण्डन गर्ने प्रतिगामी गठबन्धनले जित्ने खतरा रहेको बताउनुभयो। प्रचण्डले भन्नुभयो, यो निर्वाचन एउटा ब्याटल बनेको छ। गठबन्धन जित्दा देश बन्छ। अहिले दुईवटा गठबन्धन छन्, एउटा शान्ति प्रक्रियादेखि लोकतान्त्रिक गठबन्धन छ, अर्को गठबन्धनमा राजावादी, देश विखण्डन गर्ने, अलगवादी, अतिवादी र संविधान विरोधीहरू छन्। त्यसैले आग्रह पूर्वाग्रह छाडेर इतिहासको आवश्यकता अनुसार बनेको गठबन्धन जिताउनुहोस्, उहाँले सम्बोधनका क्रममा भन्नुभएको छ। अध्यक्ष प्रचण्डले 12 बुँदे समझदारीदेखि अहिलेसम्म सहकार्य गरेको गठबन्धनमा नेकपा एकीकृत समाजवादीको भूमिका प्रस्ताउँदै तत्कालीन एमालेको प्रमुख माधव नेपाल नभएको भए त्यसबेला के हुन्थ्यो भन्ने गम्भीर प्रश्न खडा गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको इज्जतका लागि पनि झापा 3मा राजेन्द्र लिङ्गदेनलाई जिताउनु पर्ने बताउनु भएको छ। शुक्रबार झापा 3मा आयोजित कार्यक्रममा उहाँले राप्रपा अध्यक्ष लिङ्गदेनका लागि भोट माग्नु भएको हो। एमालेको इज्जतका लागि पनि राजेन्द्र लिङ्गदेनलाई जिताउनुपर्छ उहाँले भन्नुभयो। हलोलाई पनि भोट हाल्नुपर्छ, नभए देशद्रोही आउँछन्, देशद्रोहीलाई रोक्न पनि हलोमा भोट हाल्नुपर्छ। मुख्य कुरा गठबन्धन हराउने हो ओलीले भन्नुभयो। उहाँले सम्बोधनका क्रममा एमाले समर्थन गरेका सबै उम्मेद्वारले यसपटक जित्ने दावी गर्नुभयो। एमाले अध्यक्ष ओलीले आगामी निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय पार्टी बन्ने बताउनुभयो। राप्रपा राष्ट्रिय पार्टीको रूपमा आउँछ। संसदमा राजेन्द्र लिङ्गदेन मात्र होइन, एमालेको साथमा लागेपछि त राष्ट्रिय पार्टी हुन्छ उहाँले भन्नुभयो। जसपा राष्ट्रिय पार्टी थियो, कायम रहन्छ। अध्यक्ष ओलीले नेपाली कंग्रेस र माओवादी केन्द्र राष्ट्रिय पार्टी बने पनि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी भने राष्ट्रिय पार्टी बन्न नसक्ने दावी गर्नुभयो। ओलीले एमाले एक्लैले बहुमत ल्याउने दावी गर्नुभयो। एमाले बहुमत ल्याए पनि एमालेको साथमा रहेका जनता समाजवादी पार्टी र राप्रपा सहितको सरकार बन्ने बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले प्रदेश सरकारलाई प्रभावकारी र अधिकार सम्पन्न बनाउने नीतिसहित आगामी निर्वाचनका लागि पार्टीको चुनावी घोषणापत्र तयार गरेको छ। मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेश निर्वाचनका लागि जसपाले सङ्घीयता, समावेशी, समानुपातिक र लोकतान्त्रिक गणतन्त्र लगायतका मूलभूत विषयमा घोषणापत्र तयार पारेको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। छठ पर्व सकिएपछि सार्वजनिक गर्ने तयारी गरिएको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूले केही स्थानमा देखिएको विवाद छिट्टै समाधान गर्ने बताएका छन्। नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले हिजो शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै केही स्थानमा विवाद रहेको र त्यसलाई छलफल मार्फत निष्कर्षमा पुर्याउने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, केही स्थानमा मित्रवत प्रतिस्पर्धा गर्ने तय गरिएको छ। ती स्थानहरूमा एक आपसमा समान सौहार्दपूर्ण व्यवहार गर्ने सहमति भएको छ। छठ पर्वको अवसरमा वीरगञ्ज कारागारका 80 जना महिला कैदीबन्दीलाई साडी तथा पिठो वितरण गरिएको छ। समुदाय प्रहरी साझेदार कार्यक्रम अन्तर्गत रुक्टा वेलफेयर सोसाइटीको सहयोगमा ग्रीन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगरले महिला कैदीबन्दीलाई साडी वितरण गरेको हो। ग्रीन सिटीका सामुदायिक सेवा केन्द्र आदर्श नगरका अध्यक्ष जयप्रकाश खेतानका अनुसार कारागारभित्रका 80 जना र वीरगञ्ज 27मा 220 जना गरी जम्मा 300 जनालाई साडी वितरण गरिएको छ। नेपाली बालिका बारिसा थापाको प्रसिद्धि अब हलिउडसम्म पुगेको छ। चर्चित अमेरिकी ऱ्यापर स्नुप डगले ती नेपाली बालिकाले फिल्म पुष्पाका लागि सामी सामीमा नृत्य गरेको भिडियो इन्स्टाग्राममा सेयर गरिदिएका छन्। ग्रामी अवार्डमा 17 पटक मनोनयन भइसकेका स्नुप डगको उक्त भिडियोलाई इन्स्टाग्राम मार्फत धेरैले हेरेका छन्। यी चर्चित अमेरिकी ऱ्यापरको प्रसिद्धि नेपालमा समेत फैलिएको छ। बलिउड कोरियोग्राफर रेमा डेसुजाले पनि उनको आगामी भारतीय TV reality show dance India डान्समा भाग लिन निम्तो दिएको एक सातामै स्नुप डगले नेपाली किशोरीको भिडियोलाई सेयर गरेका छन्।
नेपालको कलाकारिता क्षेत्रमा एकपछि अर्को सेलिब्रेटीको वैवाहिक सम्बन्ध सङ्कटमा परिरहेका छन्। सबैभन्दा पछिल्लो प्रकरण हो प्रख्यात दोहोरी गायिका बबिता बानिया जेरी र गायक शङ्कर छेत्रीको। नेपालको लोकदोहोरी क्षेत्रमा निकै चर्चित यो जोडीको वैवाहिक सम्बन्ध टुट्ने सङ्घारमा छ। अदालतमा फाइल भइसकेको डिभोर्स केस टुङ्गो लाग्न प्राविधिक कारणले मात्र ढिलाइ भएको छ। तिहार र छठको बिदा सकिएर अदालत खुलेसँगै आगामी हप्ताभित्र उनीहरू कानुनी रूपमा अलग हुने निश्चित प्राय छ। 5 वर्षसम्म डिप लभमा परेर 2.5 वर्षअघि विवाह गरेका जेरी र शङ्करको सम्बन्ध यति छिटो किन धरापमा पर्यो? दुवैसँग निकटस्थ स्रोतका अनुसार डिभोर्सका लागि जेरी भन्दा पनि शङ्कर व्यग्र छन्। जेरीलाई सहमतिमा ल्याएर उनले नै डिभोर्सको मुद्दा दर्ता गरेका हुन्। जेरीले आफ्नो पछिल्लो अन्तर्वार्तामा श्रीमानको इच्छा पूरा गरिदिन डिभोर्सका निम्ति आफू तयार भएको बताइसकेकी छन्। जेरी र शङ्करबाट 2 वर्षकी छोरी छन्। कम्तीमा छोरीकै निम्ति भए पनि जेरी यो सम्बन्धलाई टिकाउने हर सम्भव प्रयासमा थिइन्। अझै पनि शङ्करको मन फर्किएर सम्बन्धलाई निरन्तरता दिन उनी इच्छुक रहेको स्रोतको भनाइ छ। नेपाल प्रेसमा प्रकाशित समाचारमा भनिएको छ, तर शङ्करको मन फर्किने सम्भावना न्यून छ। काठमाडौँ जिल्ला अदालतमा केही दिन अगाडि दायर भएको मुद्दा सामान्य प्राविधिक कारणले मात्र अड्किएको छ। उनीहरूलाई आइतबार मुद्दा टुङ्गो लगाउन अदालतले बोलाएको थियो, तर त्यस दिन आफ्नो जन्मदिन परेकाले जेरी अदालत जान चाहेनन्। सोमबारदेखि अदालतमा तिहारको बिदा भयो। अब आइतबारसम्म सार्वजनिक बिदा भएकाले सोमबार मात्रै अदालत खुल्नेछ। जेरी सोमबार पनि अदालत जाने सम्भावना कम रहेको स्रोतको भनाइ छ। स्रोतलाई उद्धृत गर्दै नेपाल प्रेसले लेखेको छ, उनी अहिले श्रीमानको सम्पर्कमा छैनन्। श्रीमानसँग मात्र होइन, 2-3 दिनदेखि उनी कसैसँग पनि सम्पर्कमा छैनन्। आइतबार जुनकिरी दोहोरी क्लबमा श्रीमानसँग जन्मदिन मनाएपछि उनी सम्पर्कविहीन बनेकी हुन्। उनको फोन अफ छ भने सामाजिक सञ्जालमा पनि अफलाइन छिन्। उनले एउटा महत्त्वपूर्ण स्टेज कार्यक्रम समेत रद्द गरिन्। शङ्करको मन फर्किन्छ कि भन्ने प्रतीक्षामा नै केही दिन सम्पर्कविहीन बनेको स्रोतको अनुमान छ, तर उनको चाहनाले मात्रै डिभोर्स टर्ने सम्भावना न्यून देखिन्छ। डिभोर्स भएकै दिन जेरीले सबै कुरा मिडियामा ल्याउने तयारी गरेकी छन्। जेरीले श्रीमानसँग सम्बन्ध विच्छेद गर्दा उनको कुनै पनि सम्पत्तिमा दाबी गरेकी छैनन्। त्यसो त शङ्करसँग आफ्नो नाममा उल्लेख्य प्रपर्टी पनि छैन। भएको केही सम्पत्ति उनले परिवारका सदस्यको नाममा राखेका छन्। आफू उल्टै 15-20 लाख ऋणमा रहेको उनको दाबी छ। जेरी र शङ्करले विवाहपछि जुनकिरी रोदी क्लब सञ्चालनमा ल्याएका थिए। त्यसमा जेरी र शङ्करको 60%, दुवैको 33% लगानी छ भने अरू 2 सेयर होल्डरको 40% लगानी रहेको छ। शङ्करको नाममा रहेको 30% सेयर पनि जेरीकै पैसा भएको बताइन्छ। अब आफ्नो नाममा रहेको 30% सेयर रकम लिएर जेरी उक्त क्लबबाट बाहिरिनेछिन्। त्यसपछि जुनकिरी रोदी क्लब शङ्करले अन्य 2 सेयर होल्डरसँग मिलेर सञ्चालन गर्नेछन्। जेरीले हालै आफ्नै व्यक्तिगत स्वामित्वमा नयाँ दोहोरी साँझ सञ्चालनमा ल्याएकी छन्। उनले अब त्यसैलाई निरन्तरता दिनेछिन्। यसो त उनले एक अन्तर्वार्तामा डिभोर्सपछि विदेश पलायन हुने सोच भएको बताएकी थिइन्। यता शङ्करको भने आफ्नै तयारी छ। स्रोतका अनुसार जेरीसँग सम्बन्ध विच्छेद पश्चात उनले नयाँ सम्बन्ध जोड्न सक्छन्। अर्को विवाहको बाटो खुल्ला गर्न नै शङ्करले जेरीलाई चाँडोभन्दा चाँडो पन्छाउन चाहेको आशंका समेत गरिएको छ। नेपाल प्रेसमा प्रकाशित समाचार अनुसार शङ्कर केही समयदेखि एक युवतीसँग नजिक रहेको बुझिएको छ। पहिले जुनकिरी रोदी क्लबमा नै काम गर्ने ती युवतीकै कारण जेरी र शङ्करको सम्बन्धमा दरार आएको हुन सक्ने अनुमान छ। यद्यपि शङ्करले भने त्यसलाई खण्डन गर्छन्। आफूहरूको विचार नमिलेका कारण नै आपसी सहमतिमा सम्बन्ध विच्छेद गर्न लागेको उनीहरूको भनाइ छ। शङ्करले अहिले सामाजिक सञ्जालमा निकै नकारात्मक प्रतिक्रियाहरूको सामना गरिरहेका छन्। धेरैले शङ्करलाई जेरीकै बलमा हिट भएर अहिले उसैलाई लात हानेको भन्दै गाली गलौज गरिरहेका छन्। तर जेरीले भने आफूहरू दुवैले एकअर्कालाई क्यारियरमा सघाएको भन्दै शङ्करलाई गाली नगर्न अपिल गरेकी छन्। जे होस्, जेरीकै सफलताको राह तापेर शङ्कर दोहोरी क्षेत्रमा स्थापित भएको चाहिँ केही हदसम्म सत्य नै हो। खासमा उनलाई यस क्षेत्रमा भित्राएकै जेरीले हो। शङ्कर दुबईमा वैदेशिक रोजगारीमा थिए। त्यही बेला एक साथी मार्फत जेरीसँग अनलाइनमा उनको चिनजान भएको थियो। अनलाइनबाटै लभ परेको थियो। त्यसपछि नेपालमै बसेर केही गरौँ भन्ने जेरीको आग्रहमा उनी दुबईबाट नेपाल आएका हुन्। 3 वर्षको भिसामा दुबई गएका शङ्कर 22 महिनापछि नेपाल फर्किएका थिए। शङ्कर नेपाल फर्किँदा जेरी हिट भइन्। नेपालकै प्रभावशाली दोहोरी कलाकारमा उनको नाम आउँछ र जेरीसँग दोहोरी गाएर शङ्कर पनि चिनिए। विवाहको 6 महिनापछि नै पहिलो सन्तानका रूपमा उनीहरूलाई पुत्री लाभ भएको थियो। तर श्रीमान श्रीमतीको सम्बन्धमा बिस्तारै चिसोपना आउन थाल्यो। अन्तत उनीहरू सम्बन्धबाट बिट मार्ने निष्कर्षमा पुगेका छन्। जेरीले शङ्करका लागि गरेको सेक्रिफाइस भएको दुवै निकटस्थ स्रोतको भनाइ छ। अबको क्रममा केही समाचार संक्षिप्त रूपमा। कैलाली कारागारमा लागु औषध ओसार पसारमा सघाएको आरोपपछि प्रहरी सहायक हवलदार पक्राउ परेका छन्। 23 असोजमा धनगढी उपमहानगरपालिका 7 हुलाकी राजमार्गको मनेहराबाट 13 ग्राम लागु औषधसहित पक्राउ परेका कैलाली गाउँपालिका 6 बस्ने 33 वर्षीय यादव कुमार चौधरीको बयानका आधारमा प्रहरी सहायक हवलदार अपिल भाट पक्राउ परेका हुन्। रसुवाको जिबजिबेबाट काठमाडौँ जाँदै गरेको बस कालिका स्थानभन्दा तल दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था जटिल रहेको बताइएको छ। 4 जना घाइतेको नुवाकोट जिल्ला अस्पताल त्रिशुलीमा उपचार हुन नसकेपछि काठमाडौँ स्थित ट्रमा सेन्टरमा थप उपचारका लागि पठाइएको जिल्ला प्रहरी कार्यालय नुवाकोटकी प्रहरी निरीक्षक लक्ष्मी खड्काले जानकारी दिनुभयो।
वाणिज्य बैंकहरूको औसत ब्याज दर नै दोहोरो अङ्कमा पुगेको छ। बैंकरले सार्वजनिक गरेको असोज मसान्तसम्मको वित्तीय प्रतिवेदन अनुसार औसत आधार दर 10.26 अङ्कमा पुगेको छ। गत वर्षको असोज मसान्तसम्म औसत निक्षेप जम्मा 7.44% मात्रै थियो। निक्षेपकर्तालाई दिने ब्याज दर नै बढ्दै गएपछि बैंकहरूको आधार दर पनि बढ्न गएको छ। औसत आधार दर बढ्दा बैंकबाट ऋण लिएकाहरूलाई पनि ब्याज बढ्न जान्छ। यही औसत आधार दरमा भएको वृद्धि अनुसार बैंकरले ती 3 महिनामा ऋणीहरूलाई पनि ब्याज बढाउन पाउने व्यवस्था छ। लगानी योग्य रकमको चरम अभावले गर्दा निक्षेपमा ब्याजदर बढ्न पुगेको छ। अहिले वाणिज्य बैंकरले व्यक्तिगत मुद्दतीमा नै 12.13% सम्म ब्याज दिने गरेका छन्। नयाँ ऋण लिनेका लागि पनि बैंकरको आधार दर महत्त्वपूर्ण हुन्छ। आधार दरमा निश्चित प्रिमियम दर जोडेर बैंकरले ऋणीलाई ब्याज दर तय गरिदिन्छन्। यस्तो प्रिमियम दर बैंकरले 7%सम्म लिने गरेका छन्। यदि कुनै बैंकको आधार दर 10% छ र उसले 5% प्रिमियम दर जोडेमा ऋणीलाई 15% ब्याज पर्न आउँछ। एनआइसी एसियाको 10.67% आधार दर रहेको छ। ग्लोबल आइएमईको 10.19, राष्ट्रिय वाणिज्य बैंकको 8.33, नबिल बैंकको 9.45, इन्भेस्टमेन्ट बैंकको 9.18, सिद्धार्थ बैंकको 10.43, प्राइम कमर्सियल बैंकको 10.91, एभरेस्ट बैंकको 9.30, हिमालयन बैंकको 10.43, एनएमबी बैंकको 10.15, सानिमा बैंकको 10.50, मेगा बैंकको 10.84%, लक्ष्मी बैंकको 10.66, बिओकेको 10.87, कृषि विकास बैंकको 9.83, नेपाल बैंकको 8.92, कुमारी बैंकको 10.99, एनसिसी बैंकको 10.95, सनराइज बैंकको 10.94, स्ट्यान्डर्ड चार्टर बैंकको 9.26, माछापुच्छ्रे बैंकको 10.36, सेन्चुरी बैंकको 10.76, सिटिजन्स बैंकको 11.14, प्रभु बैंकको 9.85, एसबिआई बैंकको 10.22, सिभिल बैंकको 11.09% आधार दर पुगेको छ। कोरोना संक्रमण, त्यसपछिको लकडाउन अनि विश्व अर्थतन्त्रमा आएको मन्दी र यो सँगैको तरलता र त्यसपछि ब्याज दरमा वृद्धि भएपछि उद्योगी व्यवसायीहरू यति बेला चरम मर्कामा परेका छन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। संसारमा हजारौं बुद्ध मन्दिरहरू होलान्, तर हालै पाकिस्तानमा भेटिएको बौद्ध मन्दिर भने अहिलेसम्म भेटिएको सबैभन्दा पुरानो बौद्ध मन्दिर रहेको छ। उक्त बौद्ध मन्दिर उत्तरी पाकिस्तानको स्वायत्त उपत्यकामा फेला परेको छ। उक्त इलाका प्राचीन गान्धर क्षेत्रको हिस्सा हो, जुन क्षेत्रमा सिकन्दरले विजय प्राप्त गरेका थिए। पुरातत्वविदका अनुसार यो मन्दिर ईसापूर्वको दोस्रो शताब्दीको मध्यतिरको हो। जतिबेला गान्धारमा उत्तरी भारतको इन्डो युनानी साम्राज्यको शासन थियो, उक्त मन्दिरलाई पहिले नै बनेको बौद्ध मन्दिरको माथि बनाइएको थियो, जुन ईसापूर्वक तेस्रो शताब्दीमा बनेको थियो। यसबाट के थाहा हुन्छ भने मानिसहरूले बौद्ध धर्मका संस्थापक गौतम बुद्धको मृत्युको केही वर्षभित्रमा सो पुरानो मन्दिर बनाएका हुन्। गौतम बुद्धको जन्म ईसापूर्वक 563 र मृत्यु ईसापूर्वक 883मा भएको थियो। उक्त मन्दिर बारीकोट सहरको केन्द्रमा फेला परेको छ। मन्दिरको उत्खननबाट प्राप्त अवशेष 10 फिट भन्दा धेरै छ। उक्त भग्नावशेषमा एउटा मञ्च पनि छ, जसमाथि एउटा बेलाकार संरचना छ। यसमा स्तूप आकारको बौद्ध स्मारक छ। पाकिस्तान फेरि अनिश्चितको भुमरीमा परेको छ। संसदले अविश्वास प्रस्ताव मार्फत तत्कालीन प्रधानमन्त्री इमरान खानलाई गत अप्रेलमा सत्ताच्युत गरे यता इस्लामाबादको राजनीतिक वातावरण नै प्रभावित भएको छ। खानले अमेरिका र पाकिस्तानी सेनासँग मिलेर नयाँ सरकारले आफूहरूलाई सत्ताच्युत गरेको निरन्तर आरोप लगाउँदै आएका छन्। खानले सरकारको राजीनामा माग गर्दै आयोजना गर्ने विरोध प्रदर्शनमाथि सरकारले दमन सुरु गरेको छ। पाकिस्तानको निर्वाचन आयोगले गत शुक्रबार विदेशी अतिथिहरूले दिएको उपहार बेचेको विषयलाई नखुलाई भ्रष्टाचार जन्य अभियान गरेको भन्दै इमरान खानलाई निर्वाचन लड्नबाट अयोग्य घोषणा गरेको छ। त्यसको 2 दिनपछि पाकिस्तानका एक प्रतिष्ठित पत्रकार अर्शद सारिफको केन्याको नौरोबीमा हत्या भएको छ। यो दुवै घटनाले पाकिस्तानको राजनीतिलाई ध्रुवीकरण मात्र गरेको छैन, तत्कालीन राजनीतिक परिस्थितिलाई अनिश्चिततर्फ धकेलेको छ। सन् 2035देखि डिजल र पेट्रोलबाट चल्ने कार प्रभावकारी रूपमा प्रतिबन्ध गर्ने प्रस्ताव युरोपेली सङ्घ युबाट पारित भएको छ। जलवायु परिवर्तनको गतिलाई न्यूनीकरण गर्नका लागि पनि यस्ता कारलाई प्रतिबन्ध लगाउने र विद्युतीय सवारीलाई वृद्धि गर्दै लैजान युका मुलुक सहमत भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सका अनुसार यस सम्बन्धी नयाँ कानुनको मस्यौदा तयार गर्न युरोपेली आयोग, कानुन पारित गर्ने युरोपियन संसद र कार निर्माता कम्पनीहरू पनि 2035देखि डिजल तथा पेट्रोल कार प्रतिबन्धमा सहमत भएका छन्। यो सहमतिले युरोप शून्य कार्बन उत्सर्जनमा केन्द्रित रहेको पुष्टि गर्छ, EU जलवायु नीति प्रमुख फ्रान्स टिम्बरम्यानले भनेका छन्। उत्तर कोरियाले छोटो दूरीका दुईवटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। उत्तर कोरियाले शुक्रबार बिहान स्थानीय समयअनुसार बिहान 11 बजेर 59 मिनटमा र मध्याह्न 12 बजेर 18 मिनटमा दुईवटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको दक्षिण कोरियाको सेनाले पुष्टि गरेको छ। कोरियाली प्रायद्वीपको पूर्वी तटबाट पानीमा हानिएको थियो। उत्तर कोरियाले मिसाइल प्रहार गरेसँगै कोरियाली प्रायद्वीपमा तनाव थपिएको बीबीसीले जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। अस्ट्रेलियामा भइरहेको आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत शुक्रबारको अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको खेल रद्द भएको छ। मेलबर्नमा तय भएको सुपर 12 अन्तर्गत समूह ए को खेल टस नभई रद्द भएपछि दुवै टोलीले 1-1 अङ्क पाएका छन्। शुक्रबार मेलबर्नमा तय भएको आयरल्यान्ड र अफगानिस्तान बीचको खेल पनि टस नभई रद्द भएको थियो। खेल नभएपछि इङ्ल्यान्ड र अस्ट्रेलियाले 3 खेलपछि समान 3 अङ्क जोडेका छन्। दुवै टिमले यसअघि एक खेल जितेका थिए भने एक खेलमा पराजित भएका थिए। वर्षाका कारण लगातार खेल रद्द हुँदा सेमिफाइनल समीकरणमा पनि असर पर्ने देखिएको छ। वर्षाका कारण खेल रद्द भइरहेको सन्दर्भमा सामाजिक सञ्जालमा यसपटक 12वटा देश मात्र नभई एक टिमका रूपमा मौसम पनि खेलिरहेको व्यङ्ग्य सामाजिक सञ्जालमा गरिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले चाडबाडको समयमा चिल्लो चाप्लो खानाले पेट ढुस्स भएको छ भने यसको घरेलु उपचार के छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। चिप्लो चाप्लो मसालेदार खाना सहजै पच्दैन। एकातिर चिल्लो चाप्लो अनेक थरी व्यञ्जन, त्यसमाथि भोक नलागे पनि पटक पटक खानुपर्ने। यस किसिमको खानपानले पेट बिगार्ने नै भयो। कतिलाई अपचको समस्या भने कतिलाई पखालाको, कतिको पेट ढुस्स भएको हुनसक्छ, कतिलाई ग्यास्ट्रिकले सताएको हुनसक्छ। यस्तो अवस्थामा के गर्ने त? धेरै मात्रामा चिल्लो चाप्लो खानाको सेवन गर्दा शरीरलाई त्यो चिल्लो पदार्थ पचाउन गाह्रो हुन्छ। राम्ररी खाना नपचेपछि पेट ढुस्स हुने, मुखमा अमिलो पानी आउने र पेट दुख्ने, पोल्ने जस्ता समस्या देखिन सक्छन्। चाडबाडको बेलामा मात्रै पनि धेरै चिल्लो प्रयोग भएको खानेकुरा खायो भने पाचन सम्बन्धी यस्ता समस्या सामान्य देखिन्छ। लामो समयसम्म धेरै चिल्लो खानेकुरा सेवन गर्यो भने कालान्तरमा ग्यास्ट्रिक, कलेजोमा बोसो जम्ने समस्या, फ्याटी लिभर, चिल्लोले कोलेस्ट्रोल बढेर मुटुको समस्या समेत देखिन सक्छ। चिल्लो खानाका कारण ढुस्स भएको पेटका लागि ज्वानो पानीको सेवन सबैभन्दा प्रभावकारी घरेलु औषधि हो। ज्वानोलाई हल्का भुटेर त्यसलाई चपाएर खाएर मनतातो पानीको सेवन गर्यो भने पेट ढुस्स हुने समस्या कम हुन्छ। ज्वानोले पेटमा जम्मा भएको चिल्लोलाई काटेर केही राहत प्रदान गर्छ। ज्वानोलाई पानीमा पकाएर पनि सेवन गर्न सकिन्छ। साथै जिराको धुलो र मनतातो पानीको सेवनले पनि पेट ढुस्स भएको समस्या कम हुन्छ। बिरेनुन र पानीलाई उमालेर त्यसको सेवन गर्दा ढुस्स भएको पेटलाई सन्चो गर्छ। कागती पानीको सेवनले पनि यस्तो समस्या कम गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। साथै तपाईँको सामाजिक सञ्जालमा हाम्रो भिडियो सामग्री अवश्य सेयर गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।